एभ्रिवान, म चाहिँ अब अनिस दाईको इन्गेजमेन्ट हो आज। इन्गेजमेन्टमा जानलाई रेडी भइसकेँ। हामी अब अनिस दाईको घरमा गएर भेट्छौँ।
म चाहिँ आज मेरो OOTD देखाउँदैछु। मैले चाहिँ पुरै ब्ल्याक कलरको कुर्ता लगाएको। यो कुर्ता चाहिँ अलमोस्ट 7 इयर्स पुरानो कुर्ता हो। यो अहिले पनि मलाई फिट हुन्छ। यो चाहिँ मैले मामाको बिहेमा गिफ्ट पाएको थिएँ।
म रेडी भइसकेँ। यो चाहिँ मेरो आउटफिट हो आजको। अब हामी जान्छौँ। अघि चाहिँ मैले अब डाइरेक्ट भएर भेट्छु भनेर आउटफिट देखाएँ। अब हामी चाहिँ साँच्चैको जान्छौँ अब चाहिँ।
अब हामी घरबाट निस्किसक्यौँ, बाटोमा छौँ हामी। अनिस दाईको घर जाँदैछौँ। र यो चाहिँ हाम्रो पोखराको सशस्त्र प्रहरी क्याम्प हो। अनि मैले चाहिँ आज स्कुटर चलाएको छैन, किन भन्दाखेरि मेरो कपाल बिग्रिन्छ भनेर। तर पछाडि पछाडि मेरो कपाल बिग्रियो अनि हामी त्यहाँ पुग्यौँ। मैले पिपलको पात र आँपको पात ल्याइदिएछु। म माथि जाँदै थिएँ, मैले यति धेरै चप्पलहरू देखेँ त्यहाँ।
ए, आँप कुन हो? यसको भिडियोमा आउने भयो फेरि। भयो कि हजुरले आँप त चिन्नु हुँदो रहेछ। दुलाकी मामा घरकी हजुरआमा। म भन्नुभएको। हेलो। कति राम्रो देखिन आज त यी दुइटै दिदीले। वाउ, ल देखाइदेऊ ल। वाउ।
बेला आयो अब हाम्रो पनि त्यस्तै आउँछ नि।
लगन जुर्नु पर्यो नि त।
केटै नभेटे भए अनि त्यसपछि भेटेपछि।
केटा भेट्यो नि, लगन जुर्न त पर्यो नि त।
त्यसपछि नि जुर्न
जुर्न पर्यो नि होइन? गाइस भनिदिनु त हाम्रो अङ्कललाई।
मलाई थाहै थिएन guys। किन अब त्यो सानो एउटा क्यामेरा लिएर हिँडिदिन्छु नि, अब यसरी यहाँ बटन हाल्यो अनि खतरा हुन्छ।
म सब हालिदिने हो। हामी रेडी भएर आएको। हाम्रो दाई
डरको माहौल छ।
डरको माहौल छ, अब सब कुरा भ्लगमा जान्छ।
Oh my God, टाइटनको के रे घडी लिएर आएछ यसले। घडी त भन्नु।
अब त्यस्तै हो कि गिफ्ट, अब बिहा हुने मान्छेको त के हो र।
चानी नै भयो नि जस्तो।
हाय का क्या मतलब होता है? हाय का मतलब होता है नमस्कार, नमस्ते।
हेलो। हेलो।
मिलाइहाल्नु भएको के? अझै के मिलाउनुहुन्छ?
म त के नि मिलाउनु।
म पहिल्यै मिलाइछु।
राम्री छु अरे के?
नारायणजीले गर्नुभएको थियो नि। के भन्न चाहनुहुन्छ भ्लगमा? छोराको इन्गेजमेन्टमा।
धेरै खुसी छु। I'm happy.
अँ होइन, भने नि हुन्छ, केही हुन्न। भ्लगमा हाल्ने हो कि मिलाउने हो?
नमस्ते, आज मेरो छोराको टिकाटालो, म धेरै खुसी छु।
ह्याप्पी न्यु इयर सबैलाई भन्न।
Happy new year.
हजुरले भन्नु त ल।
के भन्ने?
अब सिकाउनु भएको थियो नि अघि।
आज दिदीको छोराको इन्गेजमेन्ट हो। हामी सबै इष्टमित्र भेला भएका छौँ र सबै भेला भएका सबैलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु ल।
ह्याप्पी न्यु इयर भन्न चाहनुहुन्छ। ह्याप्पी न्यु इयर भनिदिनु न त।
Happy new year.
Happy new year. ल भ्याइयो है गाइस।
नयाँ वर्षको शुभकामना हुन्छ।
फेरि अर्को डेक ल।
त्यो काट्दैन।
यो काटिदिने ल। फेरि सुरुबाट।
छोराको बिहा होइन?
जे भने नि भयो कि।
आज नयाँ साल 2083 सालको दिनमा हाम्रो दिदीको छोराको इन्गेजमेन्ट हो, टिकाटाला। यसमा हामी सबै दाजुभाइ, दिदी बहिनी, इष्टमित्र सबै आएका छौँ र सबै आएकोलाई सबैलाई मैले नयाँ वर्षको धेरै धेरै शुभकामना, उन्नति प्रगति होस्, सुख शान्ति होस्, समृद्धि होस् भन्न चाहन्छु।
Cut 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 cut. ओहो ल, हाम्रो दुला आउनु भयो है ल। नमस्ते। ए सरी, दुला दाई।
अनुसार चाहिँ 3 बजे पुग्नु पर्यो।
हेलो।
कहाँ लगाया फोन?
आपका क्या नाम है? हमसे क्या काम है? आपके पास नंबर आया कैसे?
हो भनेर लाएर है।
म यहाँ आत्तिसकेको, कतिखेर बेलुका होला र धेरै होला।
गइहाल्न पाए हुन्थ्यो भने।
यो भिडियो चाहिँ म किन हाल्दैछु भन्दाखेरि मैले यो भ्लगभरि कतिचोटि कपाल छोएँ त्यो कुरा चाहिँ तपाईँहरूले कमेन्टमा लेख्नुहोला।
लिएरै बसेर रहेछ होइन गल्ती भयो।
अठेर हेर यहाँ भ्यात्तै।
अब हामी चाहिँ साइपाटा पास गर्दैछौँ।
त्यही हिजो हामीले गरेको थियौँ नि बेलुका फोटो खिच्ने बेला, त्यहीँ लगेर खिच्ने हो।
ल ल ल ल, पास है पास।
म नि एउटा लिएको बस्नु पऱ्यो त्यसो।
यहाँबाट यहाँ पास।
ल
हामी साइडबाट पास गर्दै
त्यो ल भन्नु यहाँ मिलाएको भयो कि भएन?
हाइट वाइज लाइन बनाऊँ ल ल ल। बाई बाई, हामी त गयौँ के अरे, हजुर आउँदै गर्नु है। हामी त साइपाटा टिम हो। गाइस, हामीले यो भिडियोको लागि त बनायौँ, अब कहाँ जाने हामीलाई थाहा नै छैन। सब अलपत्र।
मामासँग बस्नु भन त नि, खोइ त नि इच्छा, यो त यता देखिया त।
सबैको यस्तै हो। भरे टिकटक आउँछ।
ल गाइजहरू,
यो कसले लिन्छ?
ल भयो है।
ए डबल रहेछ त्यहाँ।
भिडियो यो
भिडियो यहाँबाट खिच्ने हो कि?
खोइ त नि तेरो साइपाटा। भिडियो त यसरी खिच्ने भने देखेर इच्छाले।
भाइ भन्ने म बहिनी नै भयो क्या, त्यही भएर दिदी भयो। कति दिनले?
अनिस र म 3 महिना जस्तो हो।
अनि बिहा गर्नु क्या ढिलो भयो।
ठिकै छ, एउटा खाइयो अब बिस्तारै।
जस्तो लाग्यो है भोलि।
मेरो? Thank you.
हामीहरू ताजमहल पार्टी प्यालेस जाँदैछौँ। इन्गेजमेन्ट चाहिँ त्यहीँ हुँदैछ। अब हामी आइपुग्यौँ ताजमहल।
एक मुक्का हान्दैन पक्लको दाँत।
गाइस, हामी पार्टी प्यालेस पनि आयौँ, हाइट वाइज लाइन पनि बनायौँ, तर कुन हल हो भन्ने कुरा हामीलाई थाहा भएन। सो हामी यत्तिकै बसिरहेको छ मैले।
उता माथिकोमा।
हाम्रो अनिस दाइलाई चाहिँ अब भिडियो खिच्नको लागि क्यामराम्यानहरूले रोकिसक्नु भएको छ। अब हामी जान्छौँ माथि बिस्तारै बिस्तारै।
नमस्ते। उठेक्नु भयो खुट्टा। हाम्रो अनिस दाई अब गइसक्नु भएको छ स्टेजमा। आजको हिरो है अनिस दाई। अनिस दाईले आसन ग्रहण गरिसक्नु भएको छ। कति कालो आएको भिडियो। स्माइल, हाँस्नु न। भिडियो फोटो खिच्दा त हाँस्नु पऱ्यो नि।
गाइज, यहाँ साइडबाट ल्याएको मान्छे मात्र अगाडि बस्ने, हामीलाई अगाडि राखिदिनु भयो। सब हाम्रो अडियन्सहरू हुनुहुन्छ। हामी चाहिँ यहाँ छौँ।
फेरि
न। खै दुलैको एन्ट्री होइन, तर भिडियोमा त कस्तो कालो देखियो के भिडियो। अलिकति मिलेन, अलि रोक्नु, अलिकति यस्तो गर्नुपर्छ।
म त खानु समाइदिनुपर्छ यो।
यो फुल समाउनु त।
सबैजना फेरि ताली बजाइदिनु त ल।
अब निष्ठाले हाई माइजू भन्छन्।
निष्ठा फेरि हाई।
अब इन्गेजमेन्टको पूजा चलिरहेछ यहाँ। गाइज, यो पूजा गरेको मात्र होइन, मैले क्युट क्युट मोमेन्ट क्याप्चर गर्छु भनेर होराइजेन्टली नखिचिकन भर्टिकल्ली मात्र खिचेछु भिडियोहरू। त्यही भएर म यो भिडियोहरूलाई चाहिँ अब एडजस्ट गरेर हालिरहेको छु।
पुरो गरम पो रहेछ। यस्तो हो कि तँ छेउमा बसी अन्त फेरि ढुक्कै के।
त्यस्तो भन्ने हुन्न नि।
त्यही भएर एकदम ढुक्क आफ्नो
आफ्नो ब्याट्री बचाउ गरेँ कि मैले टिकटक नै हान्न नि त मलाई।
हो नि त, सबै मिलाउनु पर्यो।
ओहो।
कहीँ हेरे त।
निष्ठा ओ भन्थ्यो फेरि।
फेरि बजाइदिनु ल ताली।
अब यहाँ चाहिँ हाम्रो दाइ भाउजूहरू मस्त गफ गरिराख्नु भएको छ। हामी चाहिँ के गर्ने भनेर भिडियो क्युट क्युट मोमेन्ट्स खिच्नको लागि भिडियो बनाउँदै बसिरहेको थिएँ म चाहिँ। अनि हामी अब यहाँ स्टार्ट हुन्छ बुवाहरूको कुराकानी।
राजी खुसी हो, कबुल ए, कबुल ए भन्नु पऱ्यो क्या।
के खिच्यो यहाँ त?
दुईजनाको राजी खुसी ए अरे।
क्यामेराम्यान।
कति थोरै हो, ह्याप्पी दसैँ भने जस्तो भएछ। गाइज, आज अनिसाको टिका टाला हो है। ल, कति धेरै टिका लगाइदिनु भयो। कस्तो हेर्नु अब यार। यति गाह्रो छ।
बुझ्नु भएन।
आजकल पनि लाइनमा हुनुहुन्छ।
बिग्रियो भनेको। यो त स्ट्यान्डिजी अटेन्सन जस्तो भयो, अटेन्सन पोजिसनमा हुनुहुन्छ। गई। यो के उसमा खिच्छ नि कति हाल्छ भनेर के क्वाक गर्दै। बुवा त मस्त खाँदै हुनुहुन्छ। खानु न, खानु न।
दुइटै लगाइदिनु न।
होइन होइन, मम्मीले दही खानुहुन्न के, दही खानुहुन्न अनि दही भनेर। यो पार्टीहरूमा एकजना मान्छे हुन्छ नि त्यो पास गर्नेवाला के, त्यो हो के रेखा दिदी। हेर त मलाई मात्र नल्याइदिएर।
मैले एकछिनपछि खान्छु भनेको भर्खरै।
मम्मीले एउटा एक्स्ट्रा खाएर हो क्या। रेखा दिदीले सबलाई ल्याइदिनु भयो तर मम्मीले रेखा दिदीलाई ल्याइदिनु भएन कि, आफू तिनजना मात्र खानु।
ल्याएर मात्रै आयो नि।
मैले त आफैले लिएर आएको।
मैले नि आफै फेरि अमाजुलाई चाहिँ ल्याइदिनु पऱ्यो नि, फेरि ल्याइदिनु भन्नुहुन्छ भनेर
हेर त। भान्जीलाई पनि मान गर्नुपर्छ। अझ अझ। हामी नि जाऊँ।
जेन्जीहरूलाई नल्याइदिएको।
छैन यहाँ।
फाइनल्ली मेरो टिका कस्तो बाङ्गे भएछ के।
मैले यस्तो बर्बाद गरेँ।
हेर्नु न।
ल है, ल है। ओहो। ल।
डरै हो पऱ्यो पोखरामा त।
ताली त बजाउनै पऱ्यो नि। यत्तिको माया चाहिन्छ है त, भन नि त। रोक न, म भन्छु, रोक है।
यता यहाँ मम्मीसँग कुरा हुँदैछ।
लाइभ कल भइरह।
अँ।
केटाहरूलाई साइडबाट, केटाहरूलाई साइडबाट।
यहीँ राख्ने हो यो।
लाइभ।
हामीहरू एउटा दुइटा फोटो यसो खिचेर आएको त त्यहाँ त दह्रो फोटोसुट चलिरहेको रहेछ, भिडियो सुट चलिरहेको रहेछ। अनि हामी यो फोटोसुट भिडियो सुट हेऱ्यौँ। अनि अब एकछिनमा चाहिँ हाम्रो घर जाने बेला हुन्छ। जबरजस्ती गफ गर्न परिरहेको छ जस्तो छ। गाइज, हामीहरू चाहिँ यता बसेर हेरिराखेछौँ। सबैजना माथि दाइ दिदीहरू, ए सरी, दाइ भाउजूहरू फोटोसुट गर्दै हुनुहुन्छ। हामी चाहिँ तल बसेर हेरिरहेछौँ।
तेरो मैले कस्तो राम्रो फोटो पाएँ भाइ।
दाइहरूको फोटोसुट सकिएला जस्तो छैन। अब हामी घर जान्छौँ गाइज। तर इन्गेजमेन्ट चाहिँ अनिसाको एकदमै रमाइलो भयो आज। बाङ्गे टिका लगाइयो।
अब हामी घर जानु लागेको।
गाइज है, हाम्रो घर नजिकै हो, त्यही भएर हामी भान्जाको इन्गेजमेन्टमा आए पनि हिँडेर जाँदैछौँ गाइज घरमा।
हाम्रो घर यही हो। बाई।
टाढा भएको भए गाडीमा जान पाइन्थ्यो, अब नजिकै भएर।
फेरि हाम्रो मम्मीको साथीहरू पनि हुनुहुन्छ क्या यहाँ। हेर्नु है, उता सिसिटिभी हो के।
बाई।
हामीलाई
भ्लग भाइ, भ्लगमा हामी।
भ्लग बनाएर हालिदिइहाल्दैन।
यो चाहिँ आजको हाम्रो खाम फ्यामिलीको सबको।
Thank you for watching. See you everyone. Bye bye.